ल हेर्नुहोस्, ठ्याक्कै हाम्रो नेपाल जस्तै देखिने ठाउँ तपाईँहरूलाई मैले देखाउँदैछु। ल हेर्नुहोस्, ठ्याक्कै हाम्रो नेपाल जस्तै देखिने ठाउँ तपाईँहरूलाई मैले देखाउँदैछु। एकदमै यसो यहाँको वरिपरि यहाँको जुन ढुङ्गा मोडा पहाडहरू योहरू देख्दाखेरि ठ्याक्कै नेपाल जस्तै देखिन्छ है। तपाईँलाई कतिजनालाई लागिरहेको होला यो नेपाल नै हो है। नेपालको कतै अब अलि मरुभूमि ठाउँ जुन चाहिँ मुस्ताङतिर जस्तो लागिरहेको होला यतिखेर। अझ पारिपट्टि पनि देखाइदिन्छु म तपाईँहरूलाई। यस्तो जुन चाहिँ चिरा परेको पहाड यस्तो अगाडिपट्टि राम्ररी देखाइदिन्छु, मेरो थोपडाभन्दा पनि यो पछाडिको यसरी देखाइदिन्छु। अब तपाईँहरूलाई लाग्यो होला यो ठ्याक्कै नेपालको जस्तै जस्तो लाग्यो होला है, तर यो चाहिँ नेपालकै हो।
कौन है ये लोग? कहां से आते हैं ये?
नेपालको अप्पर मुस्ताङमा पर्छ यो। अप्पर मुस्ताङको घमी भन्ने ठाउँभन्दा अलिकति पर गएपछि पुगिन्छ यो ठाउँ, जुन चाहिँ चराङ गाउँ र ढाकमारतिर जाने बाटोको छेउमा पर्छ भने हामी चाहिँ आज ढाकमार भन्ने ठाउँमा जाँदैछु। मुस्ताङ आएर जे होस् एकदम मिस गर्नु नहुने ठाउँ, जुन सबभन्दा दामी ठाउँ, एकदमै मुस्ताङको जे होस् एकदमै सुन्दर ठाउँ, एकदमै राम्रो ठाउँ भनेकै ढाकमार हो, जुन चाहिँ यता पारी तपाईँहरूलाई म देखाइदिन्छु है। यता अलि 45 मिनट अथवा 1 घन्टा जति लाग्छ यहाँबाट माथि। यहाँसम्म आइसकेपछि मुस्ताङ आएर चाहिँ नि यो ठाउँ तपाईँले मिस गर्यो भने चाहिँ मुस्ताङ घुमेको जस्तो लाग्दैन क्या। यदि मुस्ताङ घुम्न आउने हो भने चाहिँ ढाकमार चाहिँ यता यो पछाडि पर्छ। जुन यो रातो पहाड छ नि, रातो कलरको जुन देखिरहेछ नि यो माटो, यसको छुट्टै कहानी छ। त्यसको विषयमा पनि म तपाईँहरूलाई भन्ने छु यही भ्लगमा, सकेसम्म यही भ्लगमा अथवा मुस्ताङको एउटा डकुमेन्ट्री टाइपको भिडियो बनाउँदैछु। यो भिडियोमा नराखे पनि त्यो भिडियोमा मैले विस्तृत रूपमा पुरै जानकारी यहाँको विषयमा राख्नेछु। मैले अघि नै भनिहालेँ, यो ठाउँ जुन चाहिँ ढाकमार आज हामी जाँदैछौँ त्यो ठाउँ तपाईँले जानु भएन भने चाहिँ तपाईँ मुस्ताङ आएको मतलबै भएन के। तर प्रायः जसो कोही पनि आउँदैन त्यो ठाउँमा, कोही पनि जाँदैन के, किनभने त्यो रुट पर्दैन। तपाईँहरू तलबाट गाडीमा अथवा बाइकमा आउनुभयो भने चाहिँ त्यो रुट पर्दैन होइन। यता माथि रोड छैन नि त, रोड त छ तर ठ्याक्कै त्यही ढाकमार गाउँसम्म जाने मात्रै छ क्या त्यो रोड। प्रायः जसो अब के गर्छन् भने यता यहाँबाट तलबाट यसरी आउँछन्, यो अनि यो माथि ठ्याक्कै यो डाँडा भएर यो डाँडा पछाडि चराङ निस्केर जान्छ के। मैले कतिचोटि भन्नु, अब तपाईँ यति मुस्ताङ, अप्पर मुस्ताङ घुम्न आउनुभयो भने चाहिँ तपाईँको अन्तिम गन्तव्य भनेको लोमन्थाङ नै हो। लोमन्थाङबाट कहाँ जान्छ र? लोमन्थाङबाट अलि माथितिर छोसेरतिर गइन्छ। छोसेरतिर गएर त्योभन्दा नै अगाडि जाने हो भने त्यो उता कोरोला बोर्डरतिरसम्म गइन्छ होइन। तर त्यतातिरको भन्दा पनि हुन त हामी पनि लोमन्थाङ नै जाने हो। अलि चिसो लाग्छ है मलाई, मेरो स्वर अलिकति फरक आएको छ। हुन त हामी पनि लोमन्थाङ नै जाने हो, तर हामी चाहिँ यता ढाकमार हुँदै जाने हो कि। हेर्नु न पारीको त्यो पारी भित्ता चिरा चिरा परेको छ। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई साथी हो। स्वस्थ रहनु होला, व्यस्त रहनु होला है त। ल।